आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको।
हामी मानव जाति हो भने एक्सपिरियन्सबाट सिक्नुपर्ने, इतिहासबाट सिक्नुपर्ने, यही भएर नै मानव जाति अगाडि बढ्दै गएको।
यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्।
नदी बढेर बाढी आएर यतिजनाको धनजनको क्षति भयो भन्ने कुराहरू सुनिरहेको
पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो, 5 पटक प्रधानमन्त्री बन्नुभयो, छैटौँ पटकको दौड अझ पनि बाँकी छ भन्ने सुनिया छ।
र अहिले जलस्रोत मन्त्रालयमा के छ भनेर वेबसाइट सर्च गरेर हेर्दा एउटा हिमताल सम्बन्धी शाखा भनेर रहेछ, तर त्यो शाखामा गएर क्लिक गर्दा चाहिँ के पनि आउँदैन।
राजनीतिक दलका नेतृत्वहरूप्रति सम्मान व्यक्त गर्ने गरेका छौँ, मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। के मानेमा राजनीतिक परिवर्तनका लागि उहाँहरूले गर्नुभएको योगदान, द्वन्द्वमा फँसेको देश, युद्धमा फँसेको देशलाई शान्ति प्रक्रियामा लिएर आउँदाखेरि र शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउने सन्दर्भमा हामीले उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। तर यो 3 दशकलाई निर्मम भएर विवेचना र समीक्षा गर्ने हो भने म केही तथ्य र तथ्याङ्कहरू प्रस्तुत गर्दै यो 3 दशकको सरकार बनाउने खेलो, एक अर्काप्रति धोकाधडीको बीचको यो 3 दशक म केही उत्खनन गर्न मन लागेको छ। 29 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो, 5 पटक प्रधानमन्त्री बन्नुभयो, छैटौँ पटकको दौड अझ पनि बाँकी छ भन्ने सुनिया छ। 9 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली बन्नुभयो, 2 कार्यकाल उहाँले पनि चलाउनु भयो, तेस्रो पटकको लागि तयार हुनुहुन्छ। 16 वर्ष अगाडि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। सम्मानित प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ, तेस्रो कार्यकाल हो। 15 वर्ष अगाडि माननीय पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। 11 वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। दुईजना यो गरिमामय सदनमा अहिले हुनुहुन्न। बाँकी 6जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म सम्मानीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, राजनीतिक व्यवस्था परिवर्तनका लागि तपाईँहरूले गरेको योगदानभन्दा बाहेक यही 30 दशकको, यही तपाईँहरूकै कार्यकालको, तपाईँहरूको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको, यही 30 दशकमा तपाईँहरूकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको, यही 30 दशककै तपाईँहरूकै नेतृत्वको मा होइन यो देश अधोगति, आर्थिक रूपमा अधोगतिमा लागेको। म सम्मान्यज्यू मार्फत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 30 दशकको जस्तै गरिमा 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरे एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ। फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज, नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ। यही 3 दशकका यी घटनाक्रमहरूलाई नजिकबाट निहालेर युवाहरूले भद्र विद्रोह गर्दै नयाँ राजनीतिक दलको रूपमा उभिएको हाम्रो पार्टीले केही राजनीतिक संस्कार, केही इमान कायम राखौँ भनेर नयाँ प्रक्रिया सुरु हुनेजेलसम्म हामी सरकारमा छौँ, रहन्छौँ र कार्य सम्पादन गर्छौँ। देश विपदको यो घडीमा विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता न सार्वजनिक भएको छ, अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ। धन्यवाद।
माननीय सदस्य रोशन कार्की, समय 4।
सम्माननीय सभामुख महोदय, विगतका 10 वर्षदेखि हिमतालहरू सुक्दै गएका र हिमतालहरू विस्फोट भएका घटनाहरू संसारभरि नै भइरहेका छन्। यस्ता घटनाहरू प्राकृतिक हुन्, तर गत दशकमा यस्ता घटनाहरूको फ्रिक्वेन्सी या तीव्रता एकदमै बढेको भएर एउटा प्रश्न बाध्यकारी छ र यो प्रश्नको उत्तर जुन आएको छ त्यो उत्तर चाहिँ हामी नेपालीहरूको लागि धेरै धेरै भयावह छ। किन अहिले हामीले नदी बढेर बाढी आएर यतिजनाको धनजनको क्षति भयो भन्ने कुराहरू सुनिरहेछौँ, तर हिमताल फुट्दाखेरि योभन्दा पनि धेरै ठुलो आपत आउन सक्छ र यसको उत्तरले हाम्रो भविष्यको लागि धेरै डरलाग्दो र भयावह उत्तर हो कि यो चाहिँ हुन्छ भन्ने उत्तर। किनभने हामी हिमतालबाट जन्मिएको नदीहरूको वरपरि नै बसोबास मात्र गर्दै गर्दै आएका छैनौँ। हाम्रो कृषि, धर्म, संस्कृति पनि यी नदीहरूसँग नजिकबाट सम्बन्ध राख्दछ र हाम्रो सम्पूर्ण सभ्यता नै यो नदीहरूको आधारमै बसोबास हुँदै आएको इतिहासले नै देखाएको छ। तसर्थ सम्माननीय सभामुख महोदय, म सरकारलाई यहाँ मार्फत हिमतालहरू ग्लेसियर मोनिटरिङ र प्रेजर्भेसन सम्बन्धी विशेष योजना बनाउन र सर्ट, मिडियम र लङ टर्म प्लान्स बनाउन अनुरोध गर्न चाहन्छु। र अहिले जलस्रोत मन्त्रालयमा के छ भनेर वेबसाइट सर्च गरेर हेर्दा एउटा हिमताल सम्बन्धी शाखा भनेर रहेछ, तर त्यो शाखामा गएर क्लिक गर्दा चाहिँ केही पनि आउँदैन। भन्दा एउटा वेबसाइटमा त इन्फर्मेसन छैन भने त्यो मन्त्रालयभित्र के चाहिँ काम भइरहेको होला भन्ने ठुलो प्रश्न पनि उठेको छ र यसलाई चाहिँ एउटा डिभिजनकै रूपमा अगाडि बढाउनु पर्छ कि जस्तो मलाई लाग्छ र म सरकारलाई अनुरोध गर्न चाहन्छु। र ती भएकै स्टाफहरू, किन एक्सपर्टहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसमा राखेर यो हामीले हिमतालको चाहिँ कन्सटेन्ट मोनिटरिङ गर्नु जरुरी जस्तो मलाई लागेको छ। र त्यस्तै गरेर अब आउने 2025लाई UN year of the glacier भनेर तजाकिस्तानले को मेन स्पोन्सरसिपमा कुराहरू अगाडि बढेको रहेछ र तजाकिस्तान पनि हामी जस्तै भूपरिवेष्टित राष्ट्र हो। यो सेन्ट्रल एसियन हामी जस्तै अलिकति स्ट्रेटेजिक लोकेसनमा भएको राष्ट्र हो र यो राष्ट्रले चाहिँ UN year of the glacier मनाउनलाई युएनमा माग गरिरहेको छ। यसमा चाहिँ नेपालले पनि यो कुरामा बल पुर्याउनु पर्छ र इन्टरनेसनल अटेन्सन, किन अस्ति न यो गुटेरेस महासचिव युएनको आउँदा पनि यहाँ हाम्रो ग्लेसियरहरू हेर्न जानुभयो, तर एउटा नेपालको एउटा एक दिनको एउटा इन्सिडेन्ट, एउटा इभेन्ट जस्तो मात्रै रिपोर्टिङ भयो, तर यो हामी नै यही ग्लेसियरको तल बस्ने भएको भएर यो धेरै नै इम्पोर्टेन्ट विषय हो र यसमा चाहिँ हामीले निरन्तर ध्यान दिइरहनुपर्छ। र तजाकिस्तानले खालि UN Year of the Glacier मात्रै मनाउने होइन, उहाँहरूले चाहिँ एउटा International Fund for Glacier Preservation भन्ने पनि बनाउनुपर्छ भनेर पहल गरिरहेका छन्। यस पहलमा पनि नेपाल सरकार पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र जुन यो विपदका विषयहरूको बारेमा अहिले धेरै कुराहरू उठिरहेको छ, यसमा पनि नेपाल सरकारले चाहिँ कुन ठाउँमा बस्ती बसाउनलाई सेफ हो, कुन ठाउँमा चाहिँ बस्ती बसाउनलाई सेफ होइन भनेर भनिदिनुपर्छ। हाम्रो भूमि सुधार मन्त्रालय छ, तर मन्त्रालयले जहाँको पनि जग्गा किनबेच गर्न दिन्छ र हामीले हो मध्यवर्ती क्षेत्रहरू खालि यो के अरे जीवजन्तुको प्रोटेक्सनको लागि बफर जोनको रूपमा राखेका छौँ, तर मान्छे प्रिजर्भेसनको लागि खोलाको वरिपरि घर बनाउनु हुँदैन, फ्लड प्लेनमा कहाँसम्म बनाउने कहाँसम्म नबनाउने भन्ने मापदण्ड हाम्रो देशले पनि तयार पारेर दिनुपर्छ। नत्र हरेक वर्ष यही संसदमा यस्तै घटनाहरू दोहोरिँदै हामीले यही दुःखद कुराहरू चाहिँ यहाँ रिपिट गर्दै जानुपर्छ र यो चाहिँ राम्रो कुरा होइन। किन हामी मानव जाति हो भने एक्सपिरियन्सबाट सिक्नुपर्ने, इतिहासबाट सिक्नुपर्ने, यही भएर नै मानव जाति अगाडि बढ्दै गएको हो। र यो भनेर यो अहिले यो वर्षमा बाढी पहिरोमा आफ्नो ज्यान गुमाउनु भएको, परिवार गुमाउनु भएकोहरूमा म एकदम संवेदना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।